Channel.com.
Specially आजको यो दिन जति पनि यो क्यामेराहरू छन्, यो क्यामेरा जसले आविष्कार गर्नुभयो र आज हामीले काम गर्ने मौका पाइरहेका छौँ।
यत्रो धेरै पैसा।
जीवन एउटा अनुभव सँगाल्ने अवसर पनि हो र मेरो पहिलो अनुभव हो। संसारको क्षेत्रमा लामो समय काम गरियो। मोडलको रूपमा चाहिँ आज पहिलोचोटि रमेश सङ्ग्रौलाजीले सङ्गीत गर्नुभएको यो गीतमा मोडलिङ गर्ने अवसर प्राप्त गरिराखेको छु। हेरौँ यो अनुभव कस्तो रहँदो रहेछ।
यहाँलाई all the best.
Thank you.
All the best.
ल जानुहोस् खै ब्याग खै।
1 2 3 go. पछि त अनि सुन्नु न।
इन्दिरा प्रयासको शब्द, सङ्गीत रमेश सङ्ग्रौला र यदु राईको आवाजमा रहेको मनको गहिराईमा बोलको गीत सुटिङ कार्यको लागि अहिले हामी यो तारकेश्वर नगरपालिकामा छौँ र आज यस गीतको कोरियोग्राफरको रूपमा हुनुहुन्छ रबिन शङ्करजी। रबिनजी, आज मलाई तपाईँले कोरियोग्राफी गर्दै हुनुहुन्छ। आज मलाई केही यो नेपाल घुम्न आएको एउटा टुरिस्टको रूपमा मलाई तपाईँले देखाउँदै हुनुहुन्छ। अझ म एक्साइटेड पनि छु यो गर्नको लागि। तपाईँ आफूलाई चाहिँ बिल्कुल नयाँ मान्छेलाई कोरियोग्राफी गराउनु परिरहेछ भनेर मनमा चाहिँ कस्तो भइरहेछ?
मनमा मलाई पनि एउटा चुनौतीको विषय रहेको छ होइन। अब जे होस् तपाईँलाई नि एउटा फर्स्टली टाइम एउटा भिडियोमा एउटा स्क्रिनमा प्ले गराउँदैछु। एक्साइटेड छु र एकदमै कोसिस पनि गर्नेछु तपाईँलाई एउटा राम्रो एउटा प्रेजेन्टेसन एउटा प्रस्तुति देखाएर भोलि दर्शक माझमा चाहिँ अलिकति एउटा कोसिस हो नि त, एउटा त हामी सबैको एउटा टिमवर्क, एउटा कोसिस, एउटा नजाउने एउटा लभ सिक्वेन्स र सिम्पल स्विट लभ स्टोरीलाई चाहिँ मैले प्ले गर्न लागिरहेको छु तपाईँहरूलाई।
अल्छी लाग्दो पनि बोरिङ पनि हुनसक्छ होला, पटक पटक टेक खाँदा खाँदा हैरान हुँदाखेरि।
होइन होइन, त्यो चाहिँ म सरासर अब गलत भन्छु होइन। सङ्घर्ष नै जित हो होइन। कुनै पनि कुरा चाहिँ एउटा दुःख गरेपछि दुःखपछिको सुख हुन्छ भन्छ नि। म चाहिँ झर्को नमानिकन नयाँलाई होस् चाहे पुरानोलाई होस् होइन, पछिल्लो समयमा धेरैलाई अब जस गराए म नयाँलाई पहिलाको प्रोफेसनललाई भन्दा पनि झन् नयाँलाई अझ धेरै माया गर्ने मान्छे हो म चाहिँ।
Thank you very much. अब म तपाईँकै पाउ परेँ, अब हाम्रो सुटिङ प्रारम्भ हुन लागिरहेको छ। त्यस्तै गरी यता हाम्रो अत्यन्त राम्रो क्यामेरा पर्सन अनुभवी
अलिकति माथिबाट त
आजको काम चाहिँ कस्तो होला? मौसमले पनि च्यालेन्ज गरिरहेछ।
होइन, ठिकै छ, यो मौसम यो क्यामेराको लागि राम्रै हो। ठिक छ यो नर्मल, किनभने धेरै घाम लाग्यो भने राम्रो हुँदैन र कालो भयो भने राम्रो हुँदैन। ठिक छ, यति मौसममा ठिक हुन्छ।
तपाईँ यसै पनि कर्ममा एउटा त्यस्तो शक्ति हुन्छ जसले जीवन बचाउन सक्छ, अथवा कर्म नै एउटा त्यस्तो किसिमको औषधि हो जसले धेरै रोगहरूलाई निको पार्न सक्छ भनेर अत्यन्त क्यामेरामा पोख्त र क्यामेरामा तपाईँ त्यति धेरै डेडिकेटेड भएर काम गर्ने व्यक्ति, किन तपाईँ यसरी चाहिँ आफ्नो कर्ममा चाहिँ यति डिभोटेड भएर लाग्नुहुन्छ?
होइन, यो मेरो भाग्य नै यही भन्नुपर्छ। सबै आफ्नो फिल्डको उ गर्ने हो। डाइरेक्टरले डाइरेक्टर पार्ट सम्हालिराखेको हुन्छ, मैले मेरो पार्ट सम्हालिराखेको हुन्छु। मलाई के लाग्छ भने कताबाट यो फ्रेम अब ब्युटी आउँछ, कुन एङ्गल खिच्दा ब्युटी आउँछ, कुन एङ्गल खिच्दाखेरि अलिकति मिठो, अलिकति भेरिएसन चेन्ज पाउँछ, त्यो बुझ्नु मात्र जरुरी हो। अरू न त सबै फ्रेमिङ एउटै हो।
अलिकति तपाईँले गरेका फ्रेमिङहरू, तपाईँले गरेका अलिकति कामहरू निकै दर्शकहरूको विचार बुझ्दाखेरि, उहाँहरूको भ्युज बुझ्दाखेरि निकै राम्रो उहाँको एङ्गलहरू छ भनेर भन्छ नि। अलिकति उहाँको काम गर्ने स्टाइल पनि अलिकति फरक छ, राम्रो छ भन्छ कि यो के हो यो खास?
होइन, सबैको उही नै हो काम त होइन। अलिकति के भने मैले चाहिँ एउटा फिल्डमा गइसकेपछि के गर्छु भने कताबाट ब्युटी आउँछ, कताबाट चाहिँ मलाई राम्रो फ्लेभर पाउँछु भन्ने कुरा मात्रै ध्यान दिन्छु। म यहाँमा राख्छु, खिच्छु, फोहोर अगाडि पछाडि, फोहोर दायाँ बायाँ यताउता लोकेसन हेरेर मात्र काम गर्छु। राम्रो काम मात्र गर्छु, नराम्रो कामलाई बरु काम हातै हाल्दिनँ। मेरो त्यो छ।
सब हामी काममा लाग्नेछौँ। Thank you very much.
2 3 go.
तपाईँ निर्देशनको पाटोमा हुनुहुन्छ, अलिकति गाह्रो साह्रो अलिकति समस्या दिइरहेको छु, माइन्ड नगर्नु होला।
होइन, केही छैन, केही छैन। अब यदुजीले खासमा आफ्नो भोकल आफैमा राम्रो छ, उहाँको भोकल मलाई पनि मनपर्छ, धेरैले जति सुन्नु भएको छ मन पराउनु भएको छ है। के अरे शर्मिला बर्देवाको जस्तो पनि भन्नुभएको छ होइन कतिपयले। अब यद्यपि शर्मिला बर्देवाको मेहनत, उहाँको अब त्यो अग्रज गायनकोसँग पुरै तुलना त गरिहाल्नु नमिल्ला होइन, हामी अब नयाँ कलाकारहरू हौँ, यद्यपि त्यो फ्लेभर आउन खोजेको भन्नेहरू पनि पाइयो नि त होइन। त्यसले गर्दा उहाँको पनि अब मेहनत गर्दै जाँदाखेरि अगाडि भविष्य राम्रो देखिन्छ। यो सुरुवातमै यतिको राम्रो सो दिन सक्नु भएको छ, यो खुसीको कुरा हो। इन्दिरा प्रयासको शब्द पनि अब हामी सबैलाई मन परेरै हामीले छानेका हौँ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरूलाई हामीले यो कुरा चाहिँ बताउनुपर्छ कि जस्तो रमेशजी वर्षशाली व्यक्तित्व हुनुहुन्छ, उहाँ सङ्गीत पनि गर्नुहुन्छ, राम्रो गायक पेसे हुँदै हुनुहुन्छ, सञ्चारकर्मी पनि, प्लस उहाँ निर्देशनको क्षेत्रमा पनि राम्रो राम्रो भिजुअलहरू अहिले निकालिरहनु भएको छ। र उहाँ एक किसिमको दर्शकहरूलाई के जानकारी गराउँ भनेदेखि तपाईँको बारेमा बढी मेहनत गर्ने र नेपाली भएर पनि उहाँ फरेनर स्टाइलले चाहिँ काम गर्ने तपाईँको बानी छ। र समग्रमा
Thank you. त्यस्तो त होइन, जे होस् अब काम गर्दाखेरि हरेक कामलाई हरेक मानिसले मेहनत गर्न खोजेकै हुन्छ नि त, होइन। अब कसले कुन लेभलसम्म गर्छ भन्ने मात्रै हो। कहिले कहिले फेरि धेरै मिहिनेत गर्दा नै राम्रो हुने, नगर्दा नहुने भन्ने नि होइन। कहिले कहिले त्यत्तिकै हलिँदा हलिँदै पनि हरेक चिजहरू राम्रा हुन्छन्, कहिले काहीँ मेहनत गर्दा पनि हुँदैन। शुभकामना, बधाई उहाँलाई पनि, मलाई पनि म आफै बधाई दिन चाहन्छु र दर्शक श्रोताहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो यो एउटा प्रयासलाई प्रयासको रूपमा लिएर हेरिदिनु होला, माया गरिदिनु होला, फेसबुकमा सेयर गरिदिनु होला।
सबैलाई हो।
यदु राईलाई अब एउटा नवगायिकाको रूपमा लिएर यहाँहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
हो। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यो मेरो पहिलो प्रयास हो होइन। अब मैले के कति गाउन सकेको छु, राम्रा नराम्रा जस्तो भए पनि यहाँहरूले प्रतिक्रिया दिनुहोस् र अवश्य पनि यो चाँडै नै युट्युबमा सार्वजनिक हुँदैछ। दिया मिडिया प्रोडक्सन होमद्वारा चाहिँ यो म्युजिक भिडियो बनेको हो। तपाईँहरू सम्पूर्णले मन पराइदिनुहुन्छ भन्ने म हृदयदेखि अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you. अन्त्यमा अब यहाँ जस्तो सेट देखाइदिन अनुरोध गर्न चाहन्छु। अब हाम्रो क्यामेराम्यान मुकेश हुमागाई, उहाँले अब सयौँ गीतहरूमा आफ्नो चाहिँ क्यामेरा खुबी प्रदर्शन गरिसक्नु भएको छ, त्यस्तै गरेर
उहाँ सयौँ होइन, उहाँ त 40औँ 50औँ फिल्महरूमा उहाँले त राम्रो किसिमको अभिनय गरिसक्नु भएको
काम गरिसक्नु भएको छ। त्यस्तै रबिन शङ्कर जी हुनुहुन्छ हाम्रो कोरियोग्राफर, उहाँ आफै एउटा निर्देशक पनि हो।
रोल
हो।
त्यसकारण उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको आवाजमा पहिलो म्युजिक भिडियो तयारी भएको छ भनौँ, सुटिङ कार्य सम्पन्न भएको छ तपाईँको आफ्नै आवाजमा।
हजुर।
अनि इन्ट्रेस्टिङ पार्ट हो चाहिँ यो गीत कसरी जन्म भयो?
सबैभन्दा पहिले चाहिँ हाम्रो रमेश सङ्ग्रौला सरसँग भेट भयो अनि उहाँले चाहिँ त्यो कम्पोज मलाई सुनाउनु भयो अनि एकैचोटिमा मलाई त्यो कम्पोजले छुयो कि। अनि त्यस पछाडि चाहिँ मैले उहाँसँग रिक्वेस्ट गरेर म यो गीत गाउन चाहन्छु भनेर मागेँ। त्यस पछाडि चाहिँ नि उहाँले मलाई दिनुभयो अनि मैले यसरी गाउने अवसर प्राप्त गरेँ।
यो रातको बेलामा आज दिनभरि एक किसिमले तपाईँ गायिका, तपाईँको छोरी डान्सर होइन, बाल कलाकारको रूपमा, अनि तपाईँको आफ्नै मान्छे मोडलको रूपमा यहाँ के छ भने एउटा परिवारको सबै कुराहरू रह्यो।
हजुर।
के यो चाहिँ के हो तरिका यस्तो?
अब त्यो चाहिँ यस्तो हो, एउटा कला भएको मान्छेलाई चाहिँ कसैले पनि छेक्न सक्दैन होइन। अब मेरो होइन ममा पनि अब क्षमता सायद छ होला र मैले गाउने अवसर पाएँ होइन। अब मेरो बच्चा पनि अब अलिकति इन्ट्रेस्ट राख्छ अभिनयमा, त्यही कारणले पनि होला। अनि अब मेरो हस्बेन्ड पनि त्यही कारणले होला।
Anyway, interesting part त के हो भने आफै पत्रकार भएकोले गर्दा म आफै मोडलिङ गर्दै तपाईँको इन्टरभ्यू गर्ने मौका पनि पाइरहेको छु।
Interesting, really interesting.
एउटा कुरा भनिदिनुहोस् कि जस्तो रमेश सङ्ग्रौलाजीसँग तपाईँले सङ्गीत पनि गर्नुभयो, निर्देशन पनि उहाँसँगै गर्नुभयो, निर्देशकीय पाटो चाहिँ उहाँको के चाहिँ राम्रो थियो जसको कारणले गर्दा?
हो, त्यो पनि हो र होइन, उहाँले धेरै म्युजिक भिडियोहरू उहाँले धेरै नै अहिलेसम्म लगभग मलाई लाग्छ धेरै भिडियोहरू उहाँले बनाइसक्नु भएको छ। उहाँमा भएको प्रतिभाको कारणले गर्दा पनि हो मैले उहाँसँग काम गरेको।
अनि आज कोरियोग्राफर रविन शङ्करसँग काम गर्ने मौका पाउनुभयो, मुकेश हुमागाईसँग तपाईँ काम गर्ने मौका पाउनुभयो, सरला थापा नयाँ आगन्तुक आउँदै गर्नुभएको कलाकारसँग काम गर्ने मौका पाउनुभयो, सबैसँग काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
एकदमै मलाई सबै होल टिम, रविन शङ्कर सर अनि त्यस्तै गरेर हाम्रो क्यामेरामा हुनुहुन्थ्यो मुकेश कुमागाई सर अनि हाम्रो सरला बहिनी अनि जति पनि हाम्रो टेक्निसियन भाइहरू हुनुहुन्थ्यो, उहाँहरू सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you very much. Thank you.
रातको 8:30 बजिसकेको छ, भर्खरै मात्र हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। स्पेसली सरलाजी, तपाईँको दर्जनौँ म्युजिक भिडियोजहरू भइसकेको छ, आजको चाहिँ अनुभव कस्तो रह्यो?
आजको अनुभव चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। एकदम सबैजनाले मेहनत तरिकाले कामहरू गर्नुभएको छ, एकदम खुसी लागेको छ। कति कुराहरू मैले सिक्ने पनि प्रयास गरिरहेको छु, सिक्ने कोसिस गरेँ होइन, सिकाउनु भयो, त्यो एकदम खुसी लागेको छ। त्यो होस्, आजको सङ चाहिँ राम्रो नै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
सरला सरला सरला।
TheYachannel.com.